हरेटिन भएको चाहिँ मेरो घर हो, सन्तोष मोटो जिपी 93 ब्लग। अब बत्ती बल्न लागि चाहिँ 1-1.5 वर्ष चाहिँ हामीले कुर्नै पर्छ क्या।
सब्सक्राइब लाइक सेयर गरिदिनु होला सबैले।
आमामा यस्तो हुनुपर्छ नि त होइन। Hello everyone, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ Santosh Moto GP 93 vlog. I hope म तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के भन्नुभएको? यता चाहिँ हाम्रो काकी के भन्नुभएको? ए पर
बियर लिन हिँडेको
यता हाम्रो काका हुन्छ। र अब हामी चाहिँ टक्क सामान लिन जाँदैछौँ। अनि ब्याग चाहिँ यता छ।
डल्ला बोकेर। ए हेर्नु है, यो ब्यागमा चाहिँ ल्याउँदैछौँ है हामी।
अनि के ल्याउँछौँ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन, के कस्तो आउँछ। अनि मेरो भ्लग चाहिँ अलिकति ढिलो भएको छ आउनको लागि, अब त्यस्तै भयो नि त, अब काम थियो, कामले गर्दा अलिकति आएन। र अब उता मेरो पेज छाङगुङ खबरमा पनि अलिक अब त्यस्तै खबरहरू केही यसो भिडियो सिडियोहरू पनि अपलोड गर्नु पाएको छुइनँ। अब आइहाल्छ, चाँडै आउँछ, नयाँ नयाँ भिडियोहरू पनि आउँछ त्यहाँ फेसबुकमा पनि पेजमा पनि आउँछ, हेरिदिनु होला।
कमेन्ट
लाइक अनि फलो पनि गरिदिनु होला मेरो हाङ्गुम पेजलाई, खबरलाई, अनि इटालीका मोटो जिपीलाई पनि फलो गरिदिनु होला। सन्तोष मोटो जिपी 93 युट्युब ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। र धेरैजनाले मेरो भिडियो 80% मान्छेहरूले चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ, तर 80% मान्छेले चाहिँ मेरो सब्सक्राइब नगरी हेर्नुहुँदो रहेछ क्या। 20%ले चाहिँ सब्सक्राइब गरेर चाहिँ हेर्नुभएको रहेछ। जतिजना सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला होइन। र हामी चाहिँ जाँदैछौँ चट्टसँगले, होइन त?
हो,
सब्सक्राइब गरिदिनु होला भन्नु न।
सब्सक्राइब लाइक सेयर गरिदिनु होला सबैले।
आमामा यस्तो हुनुपर्छ नि त होइन। ल यता चाहिँ भैँसी, यता चाहिँ भैँसीको खोला आइसकेको छौँ ब्यागसँगले।
भैँसीको आइपुगेर
यो चाहिँ पाहाडको कुकुर है, यस्तो हुन्छ है, मान्छे देख्ने बित्तिकै भाग्छ होइन। र सो गाइस, हाम्रो गाउँघर चाहिँ यस्तो छ है। यहाँ तलको हरेटिन भएको चाहिँ मेरो घर हो, पतिर भाइको छ र यता गाउँै गाउँ छ, यस्तो छ। टक्कै यो चाहिँ बमबहादुर तामाङको घर हो होइन। होइन यस्तो छ हाम्रो गाउँ चाहिँ, पारी लखना सरर हेर्दै जानु होला। हाम्रोमा बिजुलीको पोल आएको चाहिँ लगभग वर्ष पुग्न लागिसक्यो, तर अहिले चाहिँ तार टाँगिएको छैन। र तार चाहिँ अब फ्याक्ट्रीतिरै छ अरे, उता कम्पनीतिरै छ अरे। अब बिस्तारै कम्पनीबाट अब बनाएर अब यो हाम्रो तुमिया गाउँपालिका वाडा 5 को लागि चाहिँ, 5 को पनि साबिक 8 को लागि चाहिँ बेग्लै आउँछ अरे क्या तार, एकदम
ढिलो आयो, कडा आयो।
ढिलो आउँछ अरे, कडा आउँछ अरे। त्यो कस्तो आउँछ भने नाङ्गोहरूतिर भएको त नाङ्गो तार आउँदैन अरे,
हाम्रो वाटर प्रुफ
त्यो भित्र तारभित्रभित्र हुन्छ अरे, बाहिर चाहिँ लबर हुन्छ अरे क्या, कभर भएको। त्यस्तो चाहिँ यहाँ कहीँ छैन क्या। त्यो आउनको लागि चाहिँ अब टाइम लाग्छ अरे, फ्याक्ट्रीले कम्पनीले बनाउँदैछ अरे, यहाँ डिमान्ड भएको छ अरे।
कुर्नुपर्ने भएको छ हामीले।
अब लगभग त्यो आउनको लागि चाहिँ 1-1.5 वर्ष लाग्छ होला। अनि 1-1.5 वर्षमा त्यो तार आएपछि चाहिँ हाम्रो यो हाम्रो यता छ टाँगेको, हाम्रो गाउँमा चाहिँ बत्ती बल्छ। अब बत्ती बल्न लागि चाहिँ 1-1.5 वर्ष चाहिँ हामीले कुर्नै पर्छ क्या। अनि कुरेपछि मात्र आउँछ, हामीहरूले बत्ती बाल्न पाइन्छ झिलिमिली घरमा। अहिले चाहिँ हामीहरूले सोलरले नै काम चलाइराखेको छौँ, गाह्रो छ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, किनकि सब्सक्राइब मेरो च्यानलमा थोरै छ क्या, तपाईँहरूको एकदम आवश्यकता छ सहयोगको, सहयोग गरिदिनु होला। सब्सक्राइब गरेको पैसा लाग्दैन तपाईँहरूले होइन, ठ्याक्क मात्र दबाइदिनु अनि घन्टी चाहिँ बजाइदिनु होला है, यो ताकि मैले अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिले तपाईँहरूको मोबाइलमा टिङ्ग घन्टी बज्छ, हेरिदिनु होला। यसपालको मकै यस्तो छ,
हिँडेको बियर लिनलाई बुवाले जाँदैछ खाँदैन।
काँक्रो चाहिँ लटरम्म फलेको छ यो बोटमा, हेर्नु।
आमामा
मैले चाहिँ लटरम्मै देखिरहेको छु, अरूले चाहिँ देख्नुहुन्न होला है। यो काँक्रा पहाडतिर यस्तै हुन्छ खाने।
आमामा हेर चाहिँ मेरो बाइक राखेको ठाउँमा आइपुगेँ र यो लक्ष्मीले चाहिँ अब निकाल्दैछ टक्कसँगले बाइक। र मैले अस्ति भर्खर यो स्टिकर टाँसेको युट्युबको, यस्तो छ सन्तोष मोटो जिपी 93 ब्लग। यता चाहिँ मोटो जिपीको हालेको छु, सकप अलिक उठाएको छु, गोटी थपेर अग्लो बनाएको छु।
हुन्छ ल्याइहालिदिन्छु नि, तपाईँ भन्नु ल्याउनु भन्नु मात्रै नमान्नु। ल गाई हामी चाहिँ हिँड्यौँ अब
के गर्नलाई अरे सामान ल्याउनु हौ
सामान ल्याउन कान्छी टाढै त्यो बुवाको घर जाने बाटो हो। अब हामी चाहिँ लाग्यौँ पसलतिर। फर्सी तपाईँहरूलाई कतिको मनपर्छ फर्सी? फर्सी गाई हेर्नु त, यो बाटो हो कि बाली हो पत्ता लगाउनै सकिनँ मैले। ठाउँ ठाउँमै छ बाली। तर आइपुग्यौँ माने टर्निङ आयो है, आयो थापा गाउँ आइपुग्यौँ है हामी। अब सर मृग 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 बाँस काटेको बस्ने थापा गाउँ चाहिँ सर गइन्छ। यो चाहिँ थापा चोकको टर्निङ हो।
होम्स, हाम्रो होम्स,
पहाडको होम्स हो यो। फाइनल्ली हामी चाहिँ अहिले थापा चोक कटेर तिलकेनी बजारतिर लाग्दैछौँ है। गर्दा नगर्दै चाहिँ हेर्नुहोस् धर्मशाला बस्ने ठाउँ यो चाहिँ हाम्रै सासु आमाको है।
हाम्रो बस्ने घर
खेल्ने टार यस्तो भएको छ है टट्टी खेल्ने टार चाहिँ कसलाई याद आउँछ।
माथि हो त।
हामी अब तिलकेनी निस्किन निस्किन लागिसकेको छौँ। हेर्दै जानुहोस्, यो सल्लेरी बिच हो। सल्लेरी बिच भन्दाखेरि तपाईँहरूलाई लाग्छ होला सल्लाहको एउटै छैन त भनेर। के भन्नु मैले
हाम्रो वनको अध्यक्ष, वन अध्यक्षको लापरवाहीले गर्दाखेरि चाहिँ यो यस्तो अवस्था आएको होइन। यहाँ चाहिँ खासै रुखपात छैन क्या, सबै काटेर सकिसक्यो, चिल्लै बनाइसक्यो। रोडको तलतिर माथितिर खै छैन एउटै पनि।
नै लागिसकेको छु है। हेर्नुहोस् गाइस, तिलकेनी बजार रहेछ। यहाँदेखि चाहिँ सुरु भयो अब तिलकेनी बजार। ल हेर्नुहोस् गाइस, ल चाहिँ हाम्रो स्कुल हो,
यहाँ दुखिरहेको छ क्या।
गेम भइरहेको छ। झकास छ नि हेर्नुहोस् न। आउँछ हामी के आइपुगिसक्यौँ भने
राम्रो बजार।
अघि बजार हो है। गुम्बामा बसिराख्नु भएको छ।